Hello everyone and welcome to Young Crafts Academy. So in this video we are going to learn about HTML div. So what is div? So let me share my screen first. Okay. ल के हो त HTML div भनेको? The box that holds everything. हजुर, the box that holds everything अरे। So what is div? Div भनेको चाहिँ के हो? Div means division or section. एउटा डिभिजन भनिन्छ or section भनिन्छ। के हो त सेक्सन र डिभिजन भनेको त? So it is a big invisible box that holds other elements. एउटा हाम्रो ठुलो बक्स जस्तो हुन्छ। सो त्यसले के गर्छ भन्दाखेरि हाम्रो त्यो इन्भिजिबल बक्स जस्तै भयो क्या, तर त्यसले के के होल्ड गर्छ इलिमेन्ट्सहरू जुन हाम्रो हुन्छ नि, प्याराग्राफ भयो, हेडिङ भयो, अनि डिफ्रेन्ट इमेजहरू भयो, अनि डिफ्रेन्ट डिफ्रेन्ट लिङ्क्सहरू भयो, हो तिनीहरूलाई होल्ड गर्ने काम गर्छ कि एकै ठाउँमा राख्ने काम गर्छ के। हजुरहरूको इक्जाम्पलमा बुझाउनु पऱ्यो भने हजुरको स्कुल ब्याग, हजुर स्कुल जानुहुन्छ, हजुर स्कुल जाने बेला हजुरले एउटा ब्याग बोक्नुहुन्छ नि, अब ब्यागको भित्र के के हुन्छ त? बुक्सहरू भयो, हाम्रो कपीहरू भयो, बलपेन भयो, टिफिन बक्स भयो, वाटर भयो, हो सबै केले होल्ड गरिरहेछ त भन्दाखेरि स्कुल ब्यागले होल्ड गरिरहेछ। हो त्यस्तै हाम्रो यसमा पनि डिआइबीले, हामीले यसलाई डिप ट्यागले, डिप ट्याग यो डिनोट गर्छौँ। सो त्यसको भित्र हाम्रो डिपको भित्र कन्टेन्ट्स, that contents heading हाम्रो हुन्छ, फोटो हुन्छ, टेक्स्ट हुन्छ, बटन हुन्छ, हैन, धेरै कुराहरू हुन्छ क्या डिपभित्र। सो हजुरले बुझ्नुभयो। सो डिप भनेको के हो त? So it is a big invisible box that holds other elements है। सो हाम्रो यहाँ कोड दिएको छ। सो कोड हेर्नु है, हाम्रो कोड कसो छ त? यो डिप दिएको, डिपले हाम्रो डिपको कस्तो सिन्ट्याक्स हुन जान्छ भन्दाखेरि ओपनिङ ट्याग हुन्छ अनि क्लोजिङ ट्याग पनि हुन्छ है। जस्तै हेर्नु है, डिप ओपन गर्दा ओपन ब्रेसेस डिआइबी लेखेको छ अनि क्लोज गर्दैछ, अनि हाम्रो भित्र के के छ त? हेडिङ भयो, हामीले इमेज सोर्स पनि दिएको छौँ एउटा, अनि प्याराग्राफ पनि दिएको छौँ, अनि फेरि डिपलाई क्लोज गरिदिएको छौँ क्लोजिङ ट्यागले। So all this elements are inside one box. हाम्रो सबै यो जति पनि इलिमेन्ट्सहरू छ नि सबै एउटा बक्सभित्र राखेको छ के। सो अब एकचोटि हेर्ने भने हेरौँ ल कस्तो हुँदो रहेछ त डिप ट्याग युज गर्दाखेरि। ल हामीले एउटा नयाँ फाइल बनाऊँ, नयाँ फाइलको नाम के राख्ने भन्दाखेरि div.html राखिदिउँ। ल div.html राखेँ। सो अब डक टाइप HTML भनेर लेख्ने। सो HTML लेखेको छ, HTML हाम्रो सबभन्दा पहिला HTML देखि स्टार्ट हुन्छ, त्यसपछि हेड, हाम्रो हेड भयो, हेडपछि के आउँछ त? टाइटल। ल टाइटलको नाम के राख्ने त? HTML div भनेर मैले राखिदिएँ है मेरो टाइटलको नाम चाहिँ। ल अब हेडको मुनि चाहिँ जाने, हेडको मुनि चाहिँ हामीले बडी लेख्ने, BODY body. अब बडीको भित्र के हुन्छ त? सो अघि हामीले डिप युज गरिदिउँ। सो DIV deep, डिपको भित्र हामीले इलिमेन्ट्सहरू राख्नुपर्ने हुन्छ नि त। हामीले डिपलाई के भन्दा एउटा स्कुल ब्याग जस्तै बनाएको थियौँ। सो अब स्कुल ब्यागभित्र हामीले नोटबुकहरू के के हाल्ने, सो यसमा चाहिँ हामीले के के हाल्ने भन्दाखेरि हामीले हेडिङ हाल्ने, सबभन्दा पहिला heading. So this is heading भनेर मैले लेखेँ। अब हेडिङ H1 भयो। अब मैले एउटा इमेज सोर्स हाल्छु। ल इमेज सोर्स हालेँ। इमेज सोर्स कहाँबाट हाल्ने भन्दा यही एभरेस्ट डट मैले लेखिदिएँ। ल एभरेस्ट डट जेपिजी, अनि अल्टमा हाम्रो यदि लोड लिएन भने हामीले नाम लेखेर आउने EVEREST भनेर एभरेस्ट भनेर हालिदिएँ। अब एउटा प्याराग्राफ हालिदिउँ। ल रोक्नु है, ल पी लेखेँ, प्याराग्राफ ट्याग हाम्रो पीले डेनोट गर्छ। सो पीभित्र हामीले के लेख्नु पर्यो भन्दाखेरि लोरेम लेखिदिन्छु। लोरेम कति भन्दा 20 लेखिदिन्छु। ल अब यो के भित्र आयो त सबै भन्दाखेरि डिपभित्र आयो के, हाम्रो एउटा बिचभित्र कन्टेन्टभित्र आइसक्यो। हामीले यसलाई रन गरौँ, open with live server, A this is heading भनेर आयो। ल यसको विथ अलि धेरै ठुलो भयो, हामी विथ यसको मिलाऊँ, WIDTH with भनेको विथ कति भन्दाखेरि हामी 350 लिउँ। एकचोटि हेरौँ ल, ल प्रोजेक्ट, ल एकचोटि फेरि लाइभ सर्भर हेरौँ। ल ठिक छ यति। मलाई अर्को बनाउनु पर्यो भने कसरी बनाउँथ्यो त भन्दाखेरि यहाँ फेरि अब डिप जाने, यहाँ डिप लेख्ने, DIV deep लेख्ने। सो डिपभित्र फेरि मैले S2 लेखेँ। ल अर्को this is heading 2 भनेर लेखेँ, this is heading 2, this is HEADING heading 2 भनेर लेखिदिएँ। अनि प्याराग्राफ पी, सो लोरेम कति हालेँ 30 हालिदिएँ। ल 30वटा हाम्रो वर्ड भयो। अब लाइभ सर्भर हेरौँ ल, ए this is heading भनेर हाम्रो एउटा यो डिप भयो। अनि हाम्रो अर्को नेक्स्ट डिपमा यस्तो भयो। हो यो डिपले के काम गर्छ त भन्दाखेरि एउटा अर्गनाइज वेमा सबै कुराहरू मिलाउँदो रहेछ के।
हामीले अब वेबसाइटहरू बनाउँछौँ भने गेम्सहरू अब के के कुराहरू हुन्छ नि त, हामीले बनाइराखेका हुन्छौँ हो। त्यो बनाउने बेलामा हामीलाई डिभ एकदम इम्पोर्टेन्ट ट्याग हुन्छ क्या, हामीलाई सबै कुरा अर्गनाइज वेमा चाहिन्छ नि त। सो हामीलाई अब मैले पढिरहेको छु नि हजुरहरूको कोड, मैले बुझ्नु पऱ्यो नि त हजुरले के लेख्नु भएको छ भनेर। सो यो कसरी म्यानेज हुन्छ भन्दाखेरि डिभ ट्यागले म्यानेज गर्न सकिन्छ क्या। सो हजुरहरूले अब यो सबै बुझ्नुभयो कसरी गरिन्छ भनेर। सो हाम्रो नेक्स्ट भिडियोमा हामीले HTML एट्रिब्युट्सको बारेमा पढ्न जान्छौँ। सो अहिलेको लागि चाहिँ यति नै। So thank you so much everyone, till then bye bye.